सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। म तपाईँको धेरै समय लिँदिनँ, 5 बजे नै त सिद्धाउँदिनँ किनभने साह्रै छोटो हुने रहेछ। तर म भर्सक चाँडै सिद्धाउने प्रयास गर्छु ताकि तपाईँको ढुङ्गा खानु नपरोस्। बिहानदेखि नै हामीले साह्रो मजाले परमेश्वरको वचनको प्रकाशहरू पाइरहेका छौँ, सुनिरहेका छौँ। अनि म आशा गर्छु अनि म प्रार्थना गर्छु ताकि चाहिँ त्यही प्रकाशहरू हाम्रो जीवनमा नहराओस् भनेर। अनि म त्यसैलाई नै सपोर्ट गर्ने तरिकाको वचन जो हाम्रो अहिलेको जीवनहरूमा अथवा मण्डलीमा भइरहेको कुराहरू नै भन्नेछु, ताकि चाहिँ हाम्रो डेभिड बोइट र हाम्रो अहिलेको वक्ताको नाम त के भयो, ए शेखर, अनि शेखर सरले भन्नुभएको कुराहरूलाई नै सपोर्ट होस्, होइन? आमेन। अनि उहाँ जस्तो नेपाली स्पष्ट बोल्नु जान्दिनँ है म, उहाँ साह्रै मजाले बोल्नुहुन्छ कि म छाडिदिइहाल्छु म चाहिँ फेरि। त्यही कारणले गर्दाखेरि तर म आशा गर्छु हामीले जे कुरा गर्छौँ परमेश्वरको वचनको कुराहरूबाट हामी सिक्नेछौँ। म तपाईँलाई एउटा स्लाइड देखाउनु पर्यो जो बिहानको कुरोलाई अझै सपोर्ट हुन्छ। यहाँनिर म यो मात्रै देखाउनुको लागि यहाँनिर यसो हेऱ्यो भने सब नम्बर 1 हेऱ्यो भने ईश्वर शास्त्र, त्यसको बादमा ख्रिस्ट शास्त्र अथवा ख्रिस्टोलोजी अथवा ख्रिस्टको शास्त्र, त्यसको बादमा मिसोलोजी मिसनको शास्त्र, त्यसको बादमा चाहिँ इसेसोलोजी उपदेशको शास्त्र, अनि लास्टमा चाहिँ स्क्याटोलोजी, यो चाहिँ अन्तिम दिनको शास्त्रहरू। यो चारवटा कुराहरू बुझ्दै गर्दाखेरि चाहिँ अघि बिहान पास्टर डेभिड बोइटले भन्ने कुराहरू चाहिँ अझै स्पष्ट हुन्छ हामीलाई। हामीले ईश्वर चिनेका थिएनौँ, थियौँ त? थिएनौँ नि। त्यही कारणले गर्दा ढुङ्गा नै तिमी ईश्वर हो भनेर हामीले ढोकेको हो नि, होइन? हामीले रुखलाई नै तिमी नै हो मेरो ईश्वर भनेर, त्यो भनेको चाहिँ म आफै आफ बनेको होइन, म चाहिँ कसैको क्रिएसन हो, होइन? म चाहिँ बिन्स हो, होइन? जस्तै अब म चाहिँ एउटा अस्तित्वमा चाहिँ कसैको कारणले गर्दा म अस्तित्वमा आएँ, तर कोही छ त्यो चाहिँ तिमी नै होला कि न ढुङ्गा भनेर ढुङ्गालाई दिएको आस्था हो। अनि कतिले हामीले चुलालाई गऱ्यौँ होला, कतिले थुप्रै कुराहरूलाई गऱ्यौँ होला, तर यस्तो समय आयो हामीले ईश्वरलाई चिन्यौँ अथवा परमेश्वर हुनुहुँदो रहेछ जसले आकाश बनाउनु भयो भने उकालो हेऱ्यौँ आकाश देख्यौँ, पानी बनाउनु भयो पानीलाई यसो हेऱ्यौँ पानी। त्यसको बादमा हाम्रो विचार कन्सेप्टमा के आयो भने चाहिँ त्यतिकै त यो बनिएको होइन, हो कि होइन? पानी त्यतिकै बनेको होइन नि, होइन? सबै बनियो, पक्कै पनि ईश्वर छ भनेर हामीले ईश्वरलाई विश्वास गऱ्यौँ। अनि ईश्वरलाई विश्वास गर्ने माध्यम उहाँको एकमात्र पुत्र ख्रिस्टोलोजी अथवा ख्रिस्टको शास्त्रलाई अध्ययन गऱ्यौँ। ए ईश्वरलाई पाउने तरिका भनेको चाहिँ उहाँ मानिसको रूपमा हामी कहाँ आयो अनि हामीसँग आम्ने सामने बोल्ने सक्ने भयो। भन्नुको मतलब चाहिँ जस्तै कमिलाको भाषा बोल्नको लागि कमिला हुनु पऱ्यो नि, कि तपाईँले बोल्नुहुन्छ कमिलाको भाषा? कोही चाहिँ यहाँ बोल्ने छैन नि, होइन? कमिलालाई एउटा मिठाई यहाँ राखेर एउटा कमिलाले त्यसलाई सुँघ्यो भने अर्को कमिला बोलाउनुको लागि मान्छेको माइकले बुझ्दैन उसले एउटा कमिलाले गएर अर्को कमिलालाई गएर भन्छ, भने यहाँ मिठाई छ भनेर भनेको त होइन, तर उसको त्यो भाइब्रेट गर्ने तरिकाहरू भयो, त्यो मिठाई सुँघाउने तरिका, अनि त्यो भाषा बुझ्छ। अनि सबैजना आएर आफूभन्दा 50-100 गुणा ठुलोलाई तान्दै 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 लान्छ, किनभने चाहिँ त्यो कमिलाले त्यो बुझ्ने गरी भनेको कारणले गर्दा। अनि ख्रिस्टको शास्त्रले हामीलाई चाहिँ ईश्वरलाई बुझ्नु सजिलो बनायो। ए ईश्वर भनेको चाहिँ प्रेम रहेछ भनेर ख्रिस्टले हामीलाई यीशुसँगको जुन धाँधो छ त्यसलाई यसरी मिलाइदियो। जो ईश्वर अति पवित्र, जो कहिल्यै पनि पापमा नगिरेको, मानिस पतन भएर पापको दलदलमा भासेको ईश्वरलाई त हामीले चिन्यौँ, तर ख्रिस्टको शास्त्रले हामीलाई सजिलो बनाइदियो। ए ख्रिस्टद्वारा हामी परमेश्वर कहाँ जान सक्छौँ। अनि तपाईँले के गर्नुभयो? के गर्नुभयो ख्रिस्टको उ भएपछि? हामीले ख्रिस्ट येशूलाई आफ्नो जीवनको साँचो उद्धारकर्ता, व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ। अनि ख्रिस्टको बारेमा हामी सिक्यौँ, ख्रिस्टको प्रेमको बारेमा थुप्रै थुप्रै सिक्दै गयौँ। तर हामीले त्यसको बादमा ख्रिस्टले जस्तै अब परमेश्वर को हुनुहुन्छ, थियोलोजी अथवा ईश्वर शास्त्रले चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर सृष्टिको वर्णन गर्यो।
अनि अघि हामीले हेर्दै थियौँ परमेश्वरले दिनुभएको व्यवस्थाहरू, किनभने परमेश्वर र हाम्रो स्ट्यान्डर्ड मिल्दैन। हाम्रो स्ट्यान्डर्ड भनेको तलको लो हो, किन हामी पापको दलदलमा छौँ। हामीले जस्तो असल काम गरे पनि ईश्वरको लेभलमा पुग्दैनौँ। कि कोही छ पुग्नै छैन नि, पैसा तिरेर यदि मुक्ति पाउने हो भनेदेखिलाई चाहिँ होइन, यो बालेन शाहको क्याटेगोरीको मात्रै मुक्ति पाउँथ्यो होला होइन, पैसै तिरेर मुक्ति पाउने भए त। किनभने न त पैसाले, न त ज्ञान, अनि न त बुद्धिले, हेर्नुहोस् त, न त कुनै प्रकारको ट्यालेन्टले, न त सुन्दरताले ईश्वरलाई हामी ईश्वरको समान पुग्न सक्ने थियौँ, ईश्वरसँग पुग्न सकेनौँ। अनि त्यसले परमेश्वर को हो भनेर चिनायो। तर ख्रिस्टले हामीलाई ख्रिस्ट को हो भन्दा गर्दा ख्रिस्ट चाहिँ परमेश्वरको स्वरूप तर मानिस भएर आयो। अनि हामीले उहाँलाई हामीले सामने भेट्टायौँ। यीशुसँगै उहाँ पनि भोकाउनु भयो, तिर्खाउनु भयो, थाक्नुभयो, पिउनु भयो, अनि हाम्रो सम्पूर्ण कुराहरू। त्यसै कारणले गर्दा जब हृदयमा पीडा हुँदै गर्दा येशू मेरो हृदयमा पीडा छ भन्दाखेरि उहाँले बुझ्नुहुन्छ। किन बुझ्नुहुन्छ? किनभने उहाँले पनि मान्छे भएर आफ्नै चेलाहरूले तिरस्कारले गर्दा त्यो पीडालाई बुझ्नुभयो। अनि हामीलाई लिएर उहाँले उहाँको रगतले किनेर लिएर यति माथि लगेर परमेश्वरको स्ट्यान्डर्डमा पुर्याउनु भयो। त्यसै कारणले गर्दाखेरि हिब्रूको किताबले भन्छ होइन, 10:19 भन्दछ, हामीलाई पवित्र स्थानमा पस्ने साहस हुन्छ भन्छ होइन। त्यो बोल्नेस हुन्छ। पवित्र स्थान भने चाहिँ परमेश्वरको उपस्थितिमा साहससँग हामी जान सक्छौँ। अथवा हे परमेश्वर, म तपाईँको उपस्थितिमा आउँदछु, म तपाईँको आशिषलाई खोज्दछु, म चङ्गाई मलाई दिनुहोस्, मलाई हरेक कुरो दिनुहोस् भनेर बोल्डी भनेर चाहिँ शक्तिसँग हामी भन्न सक्छौँ। कसको कारणले गर्दा? ख्रिस्टको कारणले गर्दा। किनभने ख्रिस्टले हामीलाई टिपेर उहाँले उहाँसँगै उहाँको त्यो तुलनामा लानुभयो। आमेन। अनि त्यसको बादमा त्यति मात्रै भएन, अब मिसोलोजी भनेको मतलब चाहिँ अब त्यसो भने परमेश्वरलाई यीशुलाई जानेको व्यक्तिहरूले अब हामीले गर्नुपर्ने अर्को कार्य। म तपाईँलाई एउटा फोटो देखाउँछु है, दुईवटा स्लाइडमा देखाउँछु। यहाँनिर हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ माथि हेऱ्यौँ भनेदेखिलाई चाहिँ कम्युनिटी अथवा भिड, समाज जसले यीशुको बारेमा कहिल्यै पनि सुनेको छैन। त्यसको बादमा अलिकति हेरौँ भने क्राउड भनेको चाहिँ ए परमेश्वर छ अरे हौ, फल्ना त जाति भयो अरे हौ, फल्नाको त प्रार्थना सुन्यो अरे हौ, जीवन परिवर्तन भयो अरे हौ, मात्थ्यो मात्नु छोड्यो अरे हौ भन्दै गर्दाखेरि ए परमेश्वरको बारेमा थोरै जानकारी हुन थाल्यो। त्यसको बादमा कङ्ग्रिगेसन भन्दा मण्डली, त्यसो भने जाउँ हामी सबै विश्वास गरेर जाउँ भन्छ, अनि ख्रिस्टलाई ग्रहण गर्छ। त्यो ख्रिस्टोलोजीसम्म, ख्रिस्टको शास्त्रसम्म पुग्यो। तर त्यसको बादमा चाहिँ अर्को चाहिँ हेऱ्यो भने कमिटेड भनेको चाहिँ अब म ख्रिस्टको भएँ, अब मेरो जीवनमा ख्रिस्टले चाहनुभएको कुराहरू म गर्छु। अनि ख्रिस्टलाई नपाएको व्यक्तिहरूलाई ख्रिस्टलाई फेरि म चिनाउनको लागि म गवाई हुन्छु भनेर निस्किन्छ। त्यसै बादमा कोर भनिसकेपछि प्रभु अब मेरो जीवनमा कुनै कुरोले पनि पहिलो स्थान लिनै सक्दैन, कुनै कुरोमा बिक्नै सक्दैन। रोमानियामा, मैले रोमानियाको एउटा इतिहास पढ्दै गर्दाखेरि 10जना व्यक्तिहरूलाई चाहिँ सुसमाचार सुनाउँदै गर्दाखेरि 10जना व्यक्तिहरूलाई चाहिँ पक्रेछ होइन, किन त्यति बेलाको समयमा कम्युनिस्टको शासनमा खतरा थिएछ। अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ त्यो 10जना व्यक्तिहरूलाई चाहिँ त्यति बेलाको शासनहरूले लगेर चाहिँ यस्तो चुट्यो अरे, यस्तो चुट्यो, चुट्नुभन्दा अगाडि त क्रिस्चियन हो कि होइन, तैँले प्रचार गरेको हो कि होइन भन्दा हो म क्रिस्चियन नै हो, त्यो कमिटेडै कटिबद्ध भएको क्रिस्चियन नै हो, तिमीले जे सजाय दिन्छ दिनौ, तर मैले विश्वास गरेको ईश्वर सत्य हो, हो, हो भनेर मरिन्जेल कुटेछ। पहिलोलाई, फेरि दोस्रोलाई पनि कुट्यो, तेस्रोलाई, 9जनालाई कुटेछ। 10जनाको पालीमा आएर तँ क्रिस्चियन हो कि होइन भन्दाखेरि उसले भन्यो अरे म त क्रिस्चियन होइन, व्यापारी हो, तर क्रिस्चियनहरूले के गर्दैछ भनेर हेर्नु आएको चाहिँ थिएँ, तर यिनीहरूले उनीहरूको ईश्वरलाई विश्वास गरेको देख्दाखेरि चाहिँ अहिले नै म पनि क्रिस्चियन भएँ भनेर उसले, म अहिले नै म क्रिस्चियन भएँ, किनभने पक्कै पनि यिनीहरूले चाहिँ उनीहरूको परमेश्वरलाई सत्य हुनुपर्छ, त्यसै कारणले कुटाइ खायो। मलाई पनि कुटा, म पनि क्रिस्चियन हो, मैले अहिले नै ग्रहण गरेँ भनेर भने अरे। भन्नुको मतलब चाहिँ ख्रिस्ट येशूलाई पाइसकेपछि मण्डली चाहिँ अब कटिबद्धतातिर जान्छ। भन्नुको मतलब चाहिँ हाम्रो र परमेश्वरको अघि बिहान भनेको छ, तपाईँ र परमेश्वरको बिचको सम्बन्ध संसारको न त श्रीमानले खोसाउन सक्छ, न श्रीमतीले खोसाउन सक्छ, न त प्रेमीले, न त प्रेमिकाले, न त फियोन्सीले होइन, न बोयफ्रेन्डले, न गर्लफ्रेन्डले, न त पैसाले, न त पदले, न त ओहदाले, केले पनि खोसाउन सक्दैन।
अनि यो चाहिँ भयो कटिबद्धतामा आधारित मिसन बुझेको मण्डली। हालेलुया। अनि त्योसम्म चाहिँ तपाईँलाई हामी पुग्नुपर्छ। माध्यम के हो भन्दा गर्दा अघि डेभिड सरले भन्नुभयो, ख्रिस्टसँगको घनिष्ठ सम्बन्ध नै हो। हरेक प्रकारको रिचुअल तरिकाले धर्मको कुराहरू अपनाएको कारणले गर्दा मैले बाइबल पढेकै छु होइन, मैले प्रार्थना गरेकै छु होइन, जस्तै त्यो चाहिँ नि श्रीमानले चामल लिएकै छु, नानीको फी तिरेकै छु, मासु लिएकै छु, त्योभन्दा बढी तँलाई के चाहियो भनेर श्रीमतीलाई धम्काएको जस्तो नि। पहिला मलाई त्यस्तै लाग्थ्यो होइन, चामल जुटाएकै छु, घरबाट तिरेकै छु, नानीको फी तिरेको, त्योभन्दा बढी के चाहियो भने त्योभन्दा बढी चाहिँदो रहेछ नि श्रीमतीलाई त होइन, माया चाहिँदो रहेछ, वास्ता, जो चाहिँ चामल सुँगुरको मासुले नदिँदो रहेछ। अनि ख्रिस्टसँगको सम्बन्ध पनि अब हामीलाई त्यो होइन, त्यो बाइबल अध्ययनहरू अथवा त्यो कम्पलसरी हो, त हामीले गर्नुपर्ने हुन्छ होइन, प्रार्थनाहरू सेवाकाईहरू हो, तर त्यो नै हाम्रो सबै कुरोको सम्बन्ध कायम भन्ने हुँदैन। अघि डेभिड सरले स्पष्ट भन्नुभयो। तर ख्रिस्टसँगको जे पनि गर्छौँ ख्रिस्टसँगको सम्बन्धमा आधारित। जस्तै उदाहरणको लागि तपाईँ किन चर्च जाँदै हुनुहुन्छ? पास्टरको गाडीले होइन, तर म चर्च जान्छु किनभने म परमेश्वरलाई प्रेम गर्छु। हेर्नुहोस् त, तपाईँले दिएको हरेक यहाँनिर मुठी गिफ्टहरू होइन, त्यो भेटीहरू, दशांश सबै जे पनि दिँदै हुनुहुन्छ त्यो आउट अफ your love भन्छ, तपाईँको प्रेमको कारणले दिएको। येशू म तपाईँलाई प्रेम गर्छु, त्यसै कारणले गर्दा ममा भएको कुरो म तपाईँलाई दिन्छु भनेर सबै कुरो चाहिँ सम्बन्धको आधारमा हो कि होइन भन्दा लु? हेर्नुहोस् है, सम्बन्धले चाहिँ नि सबै कुरो सेवालाई त्यसले निचोडी निकाल्छ। उदाहरणको लागि म मेरो छोरी, दुईजना छोरी छ, उनीहरू अघि पनि मलाई कुनै केही भन्दै थियो, लुगा धुदिनु न पापा भनेर त मैले लुगा धोइदिएँ। किन चाहिँ मैले उसको लुगा धुँ, ठुलो भएपछि धु भनेर, किन भनेर त म उसँग मेरो सम्बन्ध चाहिँ उसलाई म माया गर्छु, त्यो मायाले सेवालाई उत्पादन गरेको, सेवालाई जन्माएको होइन। मेरो श्रीमतीले भन्छ यिनीहरूलाई लुगा धुनु सिकाउनु है, पछि बिहा गरेर पनि लुगा तपाईँ घरमा ल्याइदिन्छ नि भन्थ्यो। तर म उनीहरूलाई माया गरेपछि त्यो मायाले सेवालाई निकालेको। भन्नुको मतलब तपाईँ र मैले जति ख्रिस्टलाई प्रेम गर्छौँ त्यति नै बढी उहाँको सेवा गर्छौँ। सेवा चाहिँ मायाले जन्माएर निक्लिने कुरा। त्यही कारण श्रीमान श्रीमतीको सेवा गर्नु हामीलाई शरम लाग्छ? लाग्दैन नि होइन, शरम लाग्दै लाग्दैन हामीलाई। एकले अर्कालाई वास्ता गर्ने, एकले अर्कालाई पर्खिने कुराहरू भयो, थुप्रै कुराहरू। त्यसै कारण त्यसको बादमा केन्द्रीय भयो, जस्तै अब केन्द्रीय, त्यसको बादमा कोर, के अरे कमिटेड, कटिबद्ध, त्यसको बादमा कोर भनेको चाहिँ केन्द्रीय भयो। केन्द्रीय भनिसकेपछि तपाईँ र मसँग दर्शन जन्मिनु थाल्छ। हेर्नुहोस् है, दर्शन जन्मिन्छ। तपाईँको दर्शन जन्मिनु भनेको के हो भन्दै गर्दाखेरि चाहिँ म ख्रिस्टको भइसकेँ, अब मैले व्यापार गर्दैछु भने पनि व्यापार के को लागि गरेको, यसको लागि मात्रै होइन, ख्रिस्ट मेरो व्यापारबाट ख्रिस्टको राज्य कसरी बढ्छ भन्ने कुराहरू हुन्छ। बुझ्दै हुनुहुन्छ? बुझ्नु भएन? नबुझ्नेले भन्नुहोस् त आमेन। अल्छी लाग्नेले भन्नुहोस् त हालेलुया। यति यो चाहिँ हो नि त, यत्तिको इमान्दार चाहिँ हुनुपर्छ। इमान्दारी चाहिँ योलाई चाहिँ इमान्दारीलाई भन्छ होइन, हाँस्नु हुँदैन नि, इमान्दार मात्रै भएको हो। त्यसै कारणले गर्दाखेरि चाहिँ सबै कुरा हाम्रो प्रेमको आधारमा हुन्छ, अनि जे पनि गर्छौँ त्यो ख्रिस्टको आधारमा हुन्छ। जस्तै उदाहरणको लागि खेलाडीले खेल खेल्दै गर्दा पनि त्यसको पछाडि पनि ख्रिस्टको काम कसरी हुन्छ, मिसन बोकेको हुन्छ। बुझ्दै हुन्छ मैले भनेको कुरो? म बिस्तारै भन्छु, छोटो भन्छु त, तर बुझौँ है। जस्तै उदाहरणको लागि हिजो अस्ति इन्डियाको T20 world कपमा इन्डियाले जित्यो। T20 men's केटीहरूमा अथवा स्त्रीमा पुरुषमा दुईटामा केटाहरूले पनि जित्यो, केटीको पनि जित्यो। अनि केटीको जित्दै गर्दाखेरि एकजना त्यहाँनिर क्रिस्चियन केटी थियो, तपाईँलाई थाहा छ? खेलिसकेपछि उसले के भन्यो, म मेरो यीशुलाई म धन्यवाद दिन्छु, उहाँको कारणले गर्दा मैले खेललाई जितेँ भन्यो। खेलको पछाडि पनि अल्टिमेट लक्ष्य भनेको चाहिँ ख्रिस्टलाई म कसरी उचाल्छु। अनि त्यसको बादमा केटाको पनि एउटा सामसोन भन्ने केटा पनि छ, उसले चाहिँ त्यति उचालेन, तर उसले पनि इन्डाइरेक्टली भन्यो म सफल हुनुको पछाडि ख्रिस्ट यीशु नै हुनुहुन्छ भनेर। अनि त्यो चाहिँ हो कोर भ्यालुमा आएको इसाईहरू। अब हामी खालि ख्रिस्टलाई विश्वास गरेर भुँडी दुख्दाखेरिको प्रार्थना, टाउको दुख्दाको प्रार्थना होइन, त्यो के अरे चामलको प्रार्थना, कुखुराको प्रार्थना, गाईको घाँटीको प्रार्थनाहरूमा त्यतिमा मात्रै सीमित छैनौँ अब हामी। तर अब हामीले ख्रिस्टलाई म बोकेर निस्किन्छु, मेरो हरेक कार्यहरू हो, हामीले सबै गर्नुपर्ने हुन्छ। म बिर्तामा सबै युथहरूलाई उत्साह गर्छु, तिमीहरूले के केमा जान्छौ जाऊ, कोही नर्समा नर्स छ, कोही टिचरहरू छ, अनि हुँदाहुँदै जस्तै एउटा भाइले म त के गरौँ गरौँ हुँदैछ हौ, हाम्रो वर्सिप लिडर हो, त केमा मनपर्छ भनेको, मलाई त यस्तो धेरै यस्तो हात चलाउनु मनपर्छ भने केस काट्नेमा जा भनेको नि केस। अनि साँच्ची भनेको उसले ट्रेनिङ गर्यो, खर्च धेरै लाग्यो, अहिले सलुन खोलेर केस काट्छ। तर मैले भनेको त्यो केस काट्दै गर्दाखेरि त्यो केस काटेर पैसा कमाउने तेरो योजना होइन, त्यो बिचमा पनि ख्रिस्टलाई कसरी केस काट्दै गर्दा कति मान्छे आउँछ हो कि भन्दा लु, कति मान्छे आउँछ भने कति अवसरहरू पाउँछ। केस काट्दै गर्दा सबै खुसी आउँदैन। जब केस काट्दै गर्दा कसैको निधार चाउरेको छ भने त्यो पिर भएको हो, सुलाइहाल्नु भन्छ म चाहिँ। चाल पाउँछ नि होइन, केस काट्दै गर्दा खुसी हुन्छ, किन खुसी भयो त होइन। अनि मैले चाहिँ भनेको फेरि छुरीले दारी खुवाउँदै गर्दा छुरी यहाँ पुऱ्याएर यीशुलाई पाउने कि नपाउने चाहिँ नभन्नु नि भनेको, यहाँ पुऱ्याएर फेरि गर्छु भन्छ नि त होइन। तर हरेक दृष्टिकोणबाट जब ख्रिस्टलाई देख्न थाल्दछौँ तपाईँलाई मैले हरेक हाम्रो जीवनको कुराहरूबाट त्यसलाई कोर भ्यालुमा आउँछौँ। अनि हाम्रो एउटै मात्रै उद्देश्य हुन्छ, म जिउनु ख्रिस्टको निम्ति हो, म मर्नु ख्रिस्टको निम्ति हो, अनि मेरो सबै कुरा पनि ख्रिस्टको लागि हो, मैले आर्जन गरेको मेरो शिक्षा पनि ख्रिस्टको लागि भनेर शिक्षा समेत ख्रिस्टलाई दिनका लागि। हालेलुया। त्यो चाहिँ भयो कोर भ्यालुमा। जब लिडरहरू कोर भ्यालुमा हामी पुगिसकेपछि चाहिँ यो केन्द्रीयमा पुगिसकेपछि हामीले त्यसलाई प्रभाव बनाउन थाल्दछौँ। बुझ्दै हुनुहुन्छ? प्रभाव बनाउन थाल्दछ। त्यसको बादमा अन्तिममा हेऱ्यौँ भनेदेखिलाई चाहिँ कमिसन छ। कमिसन भन्ने कुरा चाहिँ अब चाहिँ हामी के को लागि कसलाई पठाउने भन्ने कुराहरू। दुःखलाग्दो कुरो चाहिँ हाम्रो नेपालको इतिहासमा नेपाली मण्डलीहरू 50 वर्षको गोल्डन जुब्ली पनि मनाएको छ, तर मिसनरीहरू पठाउनुमा हामी धेरै कमजोर छौँ। अझै मिसनरी हामी मागिरहेको छौँ। चाइना हेऱ्यौँ भने चाइना धेरै पछाडि हो, उनीहरू ख्रिस्टमा आएको, उनीहरूले मिसनरी नेपाललाई पठाइसकेको छ। त्यो भनेर के हो भन्दै गर्दाखेरि चाहिँ हामीले ख्रिस्टको राज्यलाई होइन, ईश्वर शास्त्र अध्ययन गरेर ख्रिस्टको शास्त्रलाई मिसनलाई बुझेर आफैलाई अर्पण गरेर सम्पूर्ण कुरोबाट ख्रिस्टलाई उचाल्ने कुरो गरेर अब ख्रिस्टको लागि म कसैलाई दिन्छु, कसैलाई पठाउँछु भन्ने कुराहरू। हालेलुया। त्यसै कारणले गर्दाखेरि अघि बिहान हामीले हेऱ्यौँ महान आज्ञा अनि महान आदेश। जस्तै महान आज्ञामा कतिवटा कानुन थियो? महान आज्ञामा यीशुले दिएपछि आज्ञामा कतिवटा थियो? त्यही त तपाईँलाई दुईवटा हो होइन, फेरि चारवटा नभन्नु नि फेरि, म त जे पनि देखाइदिन्छु नि फेरि, म त यस्तो गरेर खुट्टाकोसँग 15वटा पनि देखाइदिन्छु नि होइन। त दुईवटा हो, दुईवटा। त्यो चाहिँ के थियो? आप परमेश्वरलाई होइन है, हेर्नुहोस् ल, त्यहाँ तैँले आफ्नो परमेश्वरलाई भनेको छ, त्यो सम्बन्ध कुरा होइन, आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले प्राणले र आफ्नो समझले प्रेम गर्नु, अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। अनि त्यसको बादमा के भनेको छ? प्रथम र पहिलो आज्ञा यही हो। हेर्नुहोस् त, प्रथम भनेको चाहिँ फर्स्ट महान र पहिलो आज्ञा यही हो भन्छ। पहिलो आज्ञा त मोसाले दिएको होइन, कसरी यो चाहिँ पहिलो आज्ञा भयो? अघि त्यही कारण त डेभिडले भन्दै गर्दा म तपाईँलाई मजाले बताउन सकिनँ, धन्य मेरो नोट्स र उहाँको झन् झनै मिल्दो रहेछ होइन। उहाँले भन्नु चाहेको चाहिँ यो सबै आज्ञाहरू चाहिँ मोसाले लिएर आएको आज्ञा भन्दा पनि ख्रिस्टले पहिला नै लिएको आज्ञा थियो। त्यसै कारणले गर्दा त यो दुईवटा आज्ञामा जब हामी कम्प्लिटली हुन्छौँ त्यो बाँकी रहेको आज्ञा मान्नु पर्दैन भनेर दाउदले, के अरे डेभिडले भनेको होइन। अघिको डेभिड सरले भनेको चाहिँ यो पुरानो करारको तैँले आफ्नो परमेश्वरलाई नचोर्नु, नढाँट्नु। अब यो कुरो त अहिले कहाँ सिकिबस्नु त होइन, तपाईँहरूलाई नचोर्नु नढाँट्नु, किनभने त्यो सबै कुरो हाम्रो यो दस के अरे ख्रिस्टले दिएको महान आज्ञाहरूमा नै सबैमा सीमित छ। तैँले आफ्नो सारा, किनभने त्यो चाहिँ कामसँग तुलना थियो भने यो आज्ञा केसँग तुलना छ? सम्बन्धसँग। आफ्नो सारा हृदयले प्रेम गर्ने मान्छे चोर्छ? चोर्दैन नि, हो कि भन्दैन? ख्रिस्टको निम्ति मरिमर्ने व्यक्ति उहाँ गएर ढाँट्दै ढाँट्दै हिँड्छ? ढाँट्दैन पनि, चोर्दैन पनि, अरूलाई घृणा पनि गर्दैन, अरूलाई हेप्दैन पनि, माया नै गर्छ उसले। किनभने त्यो महान आज्ञा नै उसको हृदयभित्र भएको कारणले गर्दा। हालेलुया। त्यही कारण त हेर्नुहोस् त कस्तो महान येशू प्रभु तपाईँ मभित्र हुनुहुन्छ। अनि बाइबल यसो भन्छ, Christ in me the hope of glory भन्छ। ख्रिस्ट मभित्र जो महिमाको आशा। आशा पनि कस्तो आशा? चामलको आशा, कुखुराको मासुको, सुँगुरको आशा, महिमाको आशा। त्यो महिमा जो ख्रिस्टले आफ्नो आफ्नो वैभवमा बोकेर लिएर आएर हाम्रो बिचमा प्रस्तुत गर्यो। हालेलुया। त्यही कारण तपाईँले कोही बेला यसो एक्लै आराधनामा डुब्दै गर्दा तपाईँले यो पदलाई सम्झिनुहोस्। म त भन्दिनँ, तपाईँ आफै गएर खोज्नुहोस्। ख्रिस्ट मभित्र जो महिमाको आशा। हेर्नुहोस् त, यस्तो आशा जो महिमाको आशा जसले तपाईँलाई कहिल्यै पनि चुक्न दिँदैन, किनभने ख्रिस्ट नै तपाईँभित्र हुनुहुन्छ। हालेलुया। महान आज्ञा अनि महान आदेश, अनि म त्यसलाई अलिकति बनाउने छु। यहाँनिर अघि डेभिडले भन्दै गर्दाखेरि चाहिँ महान आज्ञा जो चाहिँ उहाँले दुईवटा कुरो भन्नुभयो, मत्ती 6:22 37, 38 अनि 39 अनि 40 म पढ्छु, सुन्नुहोस् है। यसो भन्नुभएको छ उहाँले, अथवा परमेश्वरको वचनले, उहाँले तिनलाई भन्नुभयो, तैँले हेर्नुहोस् है, हेर्नुहोस् है, यहाँनिर शब्द भन्दै गर्दाखेरि सम्बन्ध जोड्ने कुरा, तैँले परमप्रभु भनेको छैन, तैँले आफ्ना परमप्रभु जो हामीले व्यक्तिगत मुक्तिदाता अनि उद्धारकर्ता भनेर चाहिँ ग्रहण गरेर आफ्नो बनाएको छौँ, यहाँभित्र राखेको छौँ कि छैनौँ? छौँ नि, होइन? किन जुन दिन तपाईँले यीशुलाई विश्वास गर्नुभयो त्यो दिन तपाईँभित्र ख्रिस्ट बास गर्नुहुन्छ, पवित्र आत्मा बास गर्नुहुन्छ, अनि उहाँले नै तपाईँलाई निर्देशन गर्छ के गर्ने के नगर्ने, होइन, कहाँ जाने कहाँ नजाने। किनभने उहाँ चाहिँ त्यही त बाइबलले भन्दछ नि, अब हामी पुरानो व्यवस्थाको अधीनमा होइन, तर नयाँ व्यवस्था कहाँ लेखेको छ अरे? हाम्रो हृदयमा लेखेको छ भन्छ त, होइन? हाम्रो हृदयको पार्टीमा लेखेको छ। अब हृदयको पार्टीमा कहाँ लेखेको छ भन्दाखेरि त पवित्र आत्माले नै हामीलाई सत्यको कुरो आभास गराउँछ। हामीले कुनै कसैलाई नराम्रो भन्यौँ भने पवित्र आत्माले भन्छ, तैँले त्यो बहिनीलाई नराम्रो भनिस्, तैँले गलत गरिस्, गएर क्षमा माग भनेर। अब त्यो क्षमा माग्नु कि नमाग्नु कहाँ चर्चमा कहाँ लेखेको छ भनेर खोजिबस्नुपर्छ। मैले फल्नालाई आज एक झापड हिर्काएँ, गलत गरेँ कि सही गरेँ भनेर चर्चको कहाँ लेखेको खोज्नु त? त्यो पुरानो व्यवस्था होइन, तर गलत गरिस् भनेर अब नयाँ व्यवस्था तपाईँले मेरो हृदयमा नै पवित्र आत्मा लेखिदिनु भएछ, you are wrong भनेर यहाँभित्रबाट भन्छ। त यति मात्रै हो, मान्नु र नमान्नु मात्रै फरक पर्दछ। तर यदि हामी त्यो कुरोलाई मान्छौँ भनेदेखिलाई चाहिँ हामी नयाँ करारको परमप्रभु परमेश्वरको, अघि पनि डेभिडले भन्दै थियो, हामीले ख्रिस्ट यीशुमा भएर त्यो सम्बन्धमा गयौँ भने हाम्रो हरेक पापहरू उहाँले क्षमा गरिदिनुहुन्छ भनेर। हामी हेर्नुहोस् है, म पापै गर्दिनँ भनेर भन्छ भने होइन, त्यो मान्छेले झुट बोल्छ भनेर अघि बिहानै पढ्यौँ। जसले म पापै गर्दिनँ, म त यस्तो धर्मी हो भन्यो भने चाहिँ हाउडे हो त्यो मान्छे चाहिँ। हाउडे मात्रै होइन, महाहाउडे। किनभने हाम्रो हरेक तरिकामा होइन, जानी जानी गरेको होइन है, फेरि जानी जानी गरेको हरेक तरिकामा कोही पाप हुन्छ, कोही बेला रिसमा विभिन्न तरिकाले पाप हुन्छ। तर त्यो पाप चाहिँ जन्मेर मृत्यु लिएर चाहिँ त्यसले गर्भधारण गर्नुभन्दा पहिला चाहिँ हामी ख्रिस्टसँगको सम्बन्धमा जान्छौँ। परमेश्वर म गलत छु, मैले गलत गरेँ, अनि गएर हामी भन्छौँ मैले गलत गरेँ, मलाई क्षमा गर। परमेश्वरले क्षमा गर्नुहुन्छ। त्यो चाहिँ सम्बन्धमा भएको कुरो हो। हेर्नुहोस् त, अनि परमेश्वरको नजिक छ भनेदेखिलाई चाहिँ कुनै यस्तो गलत कुराहरू हृदयमा हुन्छ भने सहनु सक्दै सक्दैन। सक्छौँ त? सक्दै सक्दैनौँ। तर यदि हामी गर्नु सक्छौँ, त्यसलाई टोलरेट गर्नु सक्छौँ, त्यो कुरोलाई सहनु सक्छौँ भनेदेखिलाई चाहिँ हामी ज्योतिमा छैनौँ, अन्धकारमै छौँ। कति स्पष्ट हो के भन्दा त परमेश्वरको वचन कति स्पष्ट। गलत कुरो गरेर पनि हृदयले दोषाउँदैन भने यूहन्नाको पुस्तकले स्पष्ट भन्छ हामी अन्धकारमै छौँ। तर यदि गरेर दोषाउँछ र हामी पश्चातापमा जान्छौँ भने हेर तिमीहरू ज्योतिमा छौ, किनभने ख्रिस्टले हामीलाई हरेक कुरोमा क्षमा दिनुहुन्छ। हालेलुया। तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र सारा समर्थ, यो सारा भनेको सबै सारा हो, यो भित्र सबै सारा आउँछ। भनेको मतलब तपाईँको हृदय नै परमेश्वरमा आइसकेपछि कुनै थोक रहन्छ हो कि मतलब? तपाईँको हृदय नै परमेश्वरलाई दिइसकेपछि तपाईँको घर पनि परमेश्वरको हो कि होइन? कि परमेश्वर मेरो हृदय तपाईँको, मेरो घर चाहिँ मेरै हो, हृदय मात्रै तपाईँको भन्दा हुँदैन नि, होइन? दिइसके सबै हो नि त, होइन? जस्तै एकपल्ट चाहिँ परमेश्वर आराधना भइरहेको थियो, कालिम्पोङ कहाँनिर आराधना भएर परमेश्वर म तपाईँको, म तपाईँको, तपाईँ चढेर आएको गाडी त्यो चाहिँ मेरो, त्यो चाहिँ मेरो अरे, तपाईँको जमिन त्यो पनि मेरो, तपाईँको पैसा त्यो पनि मेरो, अनि म चाहिँ तपाईँको।
यदि हेर्नुहोस्, साह्रै हृदयले प्रेम गरेपछि सबै कुरो परमेश्वरको हो। परमेश्वरले कुनै बेला माग्यो भने तपाईँले नो भन्नु सक्नुहुन्न, किनभने तपाईँ त मालिक होइन, हो कि होइन? तपाईँ भएको रुपियाँ पैसाहरू कुनै दिन परमेश्वरले नडराउनुहोस् है, फेरि मागि नै हाल्दैन। कुनै तर कुनै माग्यो भनेदेखिलाई तपाईँले नो भन्नु पाउनुहुन्न। हेर्नुहोस् त, मैले जवान अवस्था हुँदाखेरि प्रभुलाई विश्वास गरेँ। त्यसको बादमा धेरै सतावट भयो। म घरमा बस्ने, घरदेखि निकालेको त होइन, तर घरमा बस्ने स्थिति नभएपछि 17 वर्ष हुँदा घर छोडेको। हेर्नुहोस् त, विदेशमा भने 18 वर्षमा छोड्छ, म त 17मै छु, उनीहरूलाई पनि जित्दिएको मैले त, हो त। विदेशमा 18मा छोड्छ नि, मैले त 17 वर्षमा घर छोडेर त्यहाँदेखि चाहिँ कता कता गएँ होला होइन। अनि पछि मैले थाहा गरेँ कि मैले मेरो जीवन चाहिँ होइन, यो मैले घर छोडेर सेवाकाईमा आएँ भने सबै कुरो होइन, तर मैले म आफै चाहिँ परमेश्वरलाई दिएँ कि दिइनँ भन्ने कुराहरू। पछि एउटा आराधना हुँदै गर्दाखेरि म चाहिँ त्यो भाइको नाम पनि डेभिडै थियो। कालिम्पोङको हाम्रो ट्रेनिङ बेस क्याम्पमा चाहिँ बेलुकाको आराधना भइरहेको थियो, आराधना उसले आराधना गर्दै बिस्तारै आत्मा लिड गरेको थियो। म त यस्तो तरिकाले त्यो परमेश्वरको आत्माले मलाई छुयो, अनि म त कति बेला लडेछु र पश्चाताप गरेछु के मैले मेरो जीवन चाहिँ कतिवटा कुरा थियो, मैले अझै मेरो जीवनमा मलाई लाग्थ्यो मैले सबै कुरो प्रभु मेरो हृदयबाट नै प्रेम गरेँ भनेर, तर कतिवटा कस्तो कुराहरू भन्दाखेरि क्षमा दिने कुराहरू भयो। किनभने म जति बेला त्यो गाउँ घरमा हुर्किँदै गर्दाखेरि मेरो बदमासीको कुराहरू, हरेक कुराहरूमा त्यो चोटको कुराहरू थियो, अनि त्यो क्षमा नदिएको कुराहरू थियो। अनि त्यति बेला चाहिँ यस्तो रोएर म पश्चाताप गरेँ। अनि मलाई केही थाहा छैन त, म चाहिँ पुरै राल सिगान भएछु। भरे उठ्दै गर्दाखेरि चाहिँ जुन चेयर बसेको थियो चेयरभित्र टाउको आधी छिरेछ, खुट्टा मात्रै बाहिर थियो। अनि उनीहरूको खुट्टाले हिँडे टेकेको सबै धुलो चाहिँ मैले पुछेछु नि। ए लडीबडी गरेर प्रभु मलाई क्षमा गर, मैले हो प्रभु तपाईँलाई मैले दिएँ जीवन भन्थेँ, तर मैले यो क्षेत्र दिएको थिएन। तर प्रभु आज यो समय चाहिँ सम्पूर्ण कुरोमा म पश्चाताप गर्छु। अब त्यो व्यक्तिले क्षमा दिनुपर्ने चाहिँ म क्षमा दिन्छु। त्यसको बादमा मैले गएर क्षमा पनि मागेँ त्यो मान्छेलाई। अनि त्यो सबै नम्बर वान त मैले मेरो बुवालाई क्षमा माग्नुपर्ने थियो। किन भन्दै गर्दाखेरि सानोमा आमा खसेको, मेरो बुवा चाहिँ एसएसबीमा हुनुहुन्थ्यो, तर उहाँ जब आमा खसेपछि चाहिँ जवानै थिएछ जहाँसम्म लाग्छ होइन, बुवा जवान थिएछ। अनि आइसकेपछि सायद विरक्तिएको होला, घरमा बस्नु हुन्थेन, खालि तास जुवा मात्रै खेल्नुहुन्थ्यो कि। तास जुवा भनेपछि तास जुवामा मेरो बाउ छैन भने त अधुरो भएको जस्तो नि। अनि स्कुलको सर्टिफिकेटहरू सिन होइन सबैको भन्छ नि, तेरो बाउको सर्टिफिकेट सिग्नेचर गरेर ले भन्छ नि, स्कुलले दिएको सर्टिफिकेट जानु पऱ्यो नि त सिग्नेचर गर्नु। आपा कहाँ छ अब, कुन तासको अड्डामा छ, हेर्दै जानुपर्ने, यता ले भन्थ्यो। अनि तास झ्याप्प राख्थ्यो, सिग्नेचर गर्थ्यो, यसो हेर्थ्यो, यसो भने जा भनेको, एक र पनि हेरिबस्यो भने जा भन्थ्यो। अनि मैले त्यति बेला के भन्थेँ भने पछि ठुलो हुँ न त यो आपालाई चाहिँ म यस्तो दुःख दिन्छु भन्थेँ क्या। सानोमा त जस्तो दुःख दिएको छ, बुढेसकालमा चाहिँ यो बुढोलाई म साह्रै रुवाउँछु भन्थेँ। किनभने त्यो त्यति बेला होइन कस्तो हुन्छ त होइन, त्यो तेरो बाउ त तास खेल्दै थियो भनेर कस्तो हुन्छ। 6 7 पढ्दै गर्दाखेरि, 5 पढ्दा होइन, सबैको बाउहरू चाहिँ काम गर्ने के के गर्ने, आफ्नो बच्चा तास खेल्दै गर्दा होइन, तेरो बाउ त तास खेल्दै थियो त घर आयो भन्दा कस्तो नमिठो हुन्छ कि। अनि म जहिले भन्थेँ यो बुढोलाई चाहिँ दुःख चाहिँ म जीवनभरि दिन्छु भन्थेँ। अनि त्यति बेला मैले सबैभन्दा प्रथम भनेको चाहिँ प्रभु मेरो बाउको त्यति बेलाको अवस्था मलाई थाहा थिएन, तर पक्कै पनि आमा नआउँदा विरक्तिएको होला, म आज उहाँलाई क्षमा दिन्छु भनेर। अनि त्यसको बादमा मैले चिठी लेखेँ, चिठी लेखेर आपालाई मैले पठाएको थिएँ। अनि पछाडि गएर भाइलाई सोधेको कि आपाले चिठी पायो? पायो, कुनामा घुक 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 रुँदै थियो। अनि म पछाडि गएँ, अनि अब चिठी पढेँ पायो आपा त भन्नु भएन नि त होइन। अब हाम्रो समाज त्यस्तो छैन नि त, बाउ छोराको सम्बन्ध नजिक, बाबु हे भनेर त्यस्तो समय छैन, पुरा अब लाज लाग्ने नि होइन। तर पनि अब गएर मैले अँगालो चाहिँ हालेँ बुवालाई, आपालाई गरेँ होइन, मैले केही भनिनँ। अनि त्यति बेला मलाई जहाँसम्म लाग्छ आपा चाहिँ रुको कि खासमा, तर उसको चाहिँ आँसु नझरेको। अब त्यस्तो छ नि, छोरा मान्छे रुयो भने त सरम भन्छ नि होला, तर रुनु चाहिँ रुकै हो, उसको अनुहार कालो भइसकेको थियो। मैले भन्न चाहेको चाहिँ त्यति बेला मैले मेरो जीवन सम्पूर्ण रूपमा प्रभुलाई दिएँ, प्रभु होइन होइन होइन, यदि म तपाईँको हृदयबाट प्रेम गर्छु भने मैले सारा हृदयले नै तपाईँलाई प्रेम गर्नुपर्ने हुन्छ। जबसम्म म तपाईँलाई सारा हृदयले प्रेम गर्न सक्दिनँ, अरू मान्छेलाई पनि म प्रेम गर्न सक्दिनँ। अब सेवाकाई गर्दै गर्दा कस्तो कस्तो मान्छे त आउँछ होइन। म सिक्किमको आसामलिङ्गे भन्ने जग्गामा सुसमाचार सुनाउँदै गर्दाखेरि राईहरूको मात्रै थियो। अनि फेरि सबैले फेरि राई गाउँ हो, तपाईँ राई हो, अगाडि तपाईँ जानु भन्यो। म पनि अब त्यति बेला जवान जवान पुरानो जोसेको नि, राई म जान्छु, हो म हो म पो त भनेर गएको कि। त्यहाँको बोजू चाहिँ यस्तो छुच्ची रहेछ, गाउँभरिकै डन बोजू हो। सुसमाचार सुनाउनु मात्रै आँटेको थिएँ, पुै असट्टीहरू असट्टीहरू भनेर त यति थुक्दै आएको, झन्नै कुटाइ खाइनँ त्यो बोजूको। हेर्नु त। अनि त्यति बेला चाल पाएको, अर्काले उचाल्यो भन्दैमा उचालेर जानु चाहिँ हुँदैन भन्ने कुराहरू। अनि त्यसको बादमा थुप्रै कुराहरू होइन, साह्रै प्रेम गर्दै गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वरमाथि जाने कुराहरू। अनि म परमेश्वरलाई म धन्यवाद दिन्छु। त्यसको बादमा यसो भनेको छ, प्रेम गर्नु 38मा हेऱ्यो भने महान र प्रथम आज्ञा यही हो। अब यीशुले 8वटा आज्ञाहरू छ त त्यहाँनिर है, 10वटा आज्ञाहरू छ त। 10वटाबाट निस्केको कतिवटा आज्ञा? 10वटाबाट निस्केको हो। 10 आज्ञाको बादमा 613वटा होइन, 613वटा, किन परिमार्जित भएको छ नि त। 613लाई अझै परिमार्जित, किनभने इजरायलीको हरेक समस्याको यति साह्रो इजरायलीले दिशा गरेर कहाँ पुर्नेको पनि व्यवस्था छ त्यहाँ, खोज्नुहोस् त, छ है त्यहाँनिर, हेर्नुहोस् त। त्यही कारण त अहिलेको मेडिकलहरूले नि मेडिकल तालिम चलाउँदाखेरि नि त्यो सबै निकाल्छ के, दिशा पुर्नु, यता गर्नु, स्त्रीको यस्तो, पुरुषको यस्तो, सबै कुरो भन्छ। सबै आज्ञाको हरेकको समाधानको लागि आज्ञाहरू छ। तर यो सबै आज्ञालाई जित्ने एउटै आज्ञा चाहिँ, दुईवटा आज्ञा चाहिँ परमेश्वरलाई प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। हेर्नुहोस् त, अब आफूलाई जस्तै प्रेम गर्नु भन्ने कुरो यदि हामीले परमेश्वरलाई साह्रै प्रेम गरेका छौँ भने आफूलाई जस्तै अरूलाई प्रेम गर्न सकिन्छ। तर परमेश्वरको सम्बन्ध थाहा छैन भने चाहिँ आफूलाई जस्तो अरूलाई प्रेम गर्नु सकिँदैन। हेर्नुहोस् त, एकपल्ट एक बोरा चामल दिनु सजिलो होला, तर उसको सबै गल्ती माफ गर्नु सकिँदैन। छिमेकीको सकिन्छ त सकिँदैन नि। पहिला म बिर्तामोडमा जहाँ बस्थेँ, म बस्ने फ्ल्याटको तल्लोपट्टि इसाई नै थियो। अनि हाम्रो सल्लाह राम्रो मिल्थ्यो, इसाई नै हो, तर हाम्रो फ्ल्याटको बिचमा चाहिँ आँगन छ क्या, यस्तो के पो यसो बलैसी छ, पेसेस छ, सङ्गीता बहिनीलाई थाहा छ नि, यसो पेसेस छ। अनि त्यो पेसेस चाहिँ त्योबाट उता पनि जान्छ यता पनि जान्छ। पहिला हाम्रो एल्डर, अर्को चर्चको एल्डर बाबु बस्नुहुन्थ्यो, राम्रो मिल्थ्यो होइन, यता उता राम्रो हुन्थ्यो। तर उहाँहरू सरिसकेपछि चाहिँ अहिले चाहिँ इसाईहरू आउनु भएको छ। उहाँहरूले यस्तो टाउको दुखाउँछ, यस्तो टाउको दुखाउँछ। अनि म बाध्य भएर फुलहरू भक्कु रोपेर मेरो यताको फुल सबै यता सारेर बार बनाएको छु मैले। हरेक कुरामा मैले त्यो म माथि इलामहरू जाँदै गर्दाखेरि एउटा यस्तो रातो घाम जस्तो फुल्ने फुल हुन्छ, कस्तो राम्रो रोपेको रोप्छु, एक दिन बसिनँ भने टिपेर अघि पूजा गर्न लगिदिइहाल्छ उनीहरूले। अनि मेरो फुलहरू सबैको मुन्टो चुडेको भएर मात्रै, कस्तो राम्रो फुलहरू सबैको घाँटीदेखि उँधो मात्रै सबै मुन्टो चुडाएको। अनि एकपल्ट त यति साह्रो भयो कि मेरो पाला पनि सानो कागजमा लेखेर च्याप्पै हालिदिएको नि, फुलको हत्या भयो, हत्यारा मन्दिर गयो भनेर लेखिदिएँ मेरो पाला पनि। र पनि टेर्दैन फुलहरू। अब उनीहरूको पूजा गर्ने फुलहरू होइन, अब यस्तो साह्रो हुन्छ होइन। तर मैले यसो गरेँ त मैले फुलको गमला सारेँ बरु, यस्तो फुलहरू, यस्तो फुल फुल्दैन नि होइन, यस्तो चाहिँ भक्कु उनीहरूको सिमानामा राखिदिएको छु मैले। फुल्ने फुलहरू चाहिँ यता मेरो कुना कुना, त्यो पनि फेरि उनीहरूको हात कस्तो अग्लेहरू छ कि पर पर भेट्दै पर यस्तो गरेर पनि तानेर हो टिप्दै गरेको हुन्छ। अनि चाउचाउ म चाहिँ अहिले मेरो नानी यता भएको कारणले गर्दाखेरि प्रायः त्यति मैला हुँदैन मेरोतिर चाहिँ होइन। चाउचाउ खाँदा पनि मेरोपट्टि फ्याँकिदिन्छ। अनि बजार्दा गर्दा पनि यति साह्रो कि जुत्ता राख्ने रेकहरू उनीहरूको फाल्टै छ, मेरो फाल्टै छ। अनि मेरो चाहिँ माथि लगेको, उनीहरूको रेक आधी छ र पनि मेरोमै सबै छिराउँछ। फेरि अब मेरो त त्यति जुत्ता प्रयोग हुँदैन, त्यति धुलो हुँदैन। उनीहरूको त नानीहरू स्कुल जान्छ, बाहिर जान्छ, भित्र जान्छ, त्यो मान्छे जागिरमा जान्छ आउँछ, मैला सरीको बलुवा यसो गर्दा पनि सेरेङ बल्ल बत्ने मैला पारेको हुन्छ। तर मैले भन्न चाहेको चाहिँ सजिलो चाहिँ हुँदैन, तर त्यति बेला सजिलो हुन्छ जति बेला परमेश्वरसँग हामी साँच्चै दिलो जानले प्रेम गर्न थालेको हुन्छ। अनि म यसो विचार गर्छु, अब उनीहरूले ख्रिस्टलाई पाएको छैन, सहनु त मैले पर्यो नि त।
फेरि म पास्टर भएर गवाई दिनुलाई सहेको होइन है, फेरि कहाँ गवाई दिउँ, म त पास्टर हो, यो त मेरो वचन बोल्दा काम लाग्छ भनेर चाहिँ भनेको होइन। तर मैले मेरो हृदयदेखि नै सहिएको दिएको हो, किनभने उनीहरू ख्रिस्टलाई पाएको छैन, म त ख्रिस्टसँग सम्बन्ध भएको व्यक्तिहरू सहनुपर्ने हुन्छ भन्ने कुराहरू। आमेन। त्यसै कारण मानव प्रथा दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। अनि अलिक उँधो हुँदै गऱ्यो भने त्यसको बादमा चेलाहरूले भन्छ, त्यसो भने आफ्नो भाइलाई कतिचोटि क्षमा गर्नु भनेर गर्दा के भनेछ यीशुले? कतिचोटि क्षमा गर्नु? 7चोटि। हेर्नुहोस् त, 7 गुणा 70 पल्ट भनेको त के हो भनेको चाहिँ क्षमा गर्ने कुरो कहिले पनि अन्त हुँदैन। क्षमा गरेको गरेकै, क्षमा गरेको गरेकै। अनि यो क्षमा दिने हृदय चाहिँ यस्तो साह्रो, यति साह्रो त्योलाई हामीले जीवनको जीवनशैली, लाइफ स्टाइल बनाउँदै गयो भने नि यसले चाहिँ हामीलाई एक दिन आनन्द दिन थाल्छ। सुरुमा यसले हर्ट गर्छ के, सुरुमा यसले साह्रै पोल्छ। मलाई कति साह्रो परेको सुरु सुरुमा होइन, आफ्नै परिवारभित्र भयो, आफ्नै होइन उता इन्डियातिरको भयो, अनि मेरो आफ्नै दिदी, माइली दिदी इलाममा उहाँ बोर्डिङ सञ्चालन गरेर बस्छ। उसले मलाई के भनेको, त बुढेसकालमा बिजोक हुन्छस्, आइज मेरो बोर्डिङमा पढा, तेरो भविष्य त कमसेकम सुध्रिन्छ भनेको। कसलाई भन्दा पास्टरलाई। म चाहिँ उसलाई उद्धार मुक्ति भनेर भन्दैछु। कस्तो ए हेर्नुहोस् त, हर्ट हुन्छ कि हुँदैन? यस्तो हर्ट हुन्छ। तर समय आउँछ त्यस्तो कुराहरूले तपाईँलाई अब उपरान्त चोट दिनु छोड्छ। किन भन्दाखेरि त्यो सबै कुराहरू हामीले ख्रिस्टको सम्बन्धमा लिएर आएको थियौँ अनि त्यो चोटको महसुस चाहिँ ख्रिस्टले नै उहाँले क्रुसमा लगिसक्नु भएको छ। त्यसको उपरान्त अब तपाईँलाई चोट हुँदैन, त तपाईँबाट बग्छ क्षमा मात्रै बग्न थाल्छ, सहने कुराहरू बग्न थाल्छ, तपाईँबाट अनुग्रह भन्ने बग्न थाल्दछ। अनि त्यो चाहिँ ज्ञान र बुद्धिले ल्याउँदैन, ख्रिस्टसँगको सम्बन्ध र पवित्र आत्माले मात्र हाम्रो जीवनमा ल्याउन थाल्दछ। हालेलुया। म सेवाकाई गर्दै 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 होइन, परमेश्वरले मलाई नेपालमा ल्याउनु भएको लगभग लगभग 26 साल भयो होइन। एकपल्ट धेरै पल्ट अगाडि हाम्रो चर्चको भाइहरूले प्रायः अहिले चाहिँ भर्दैन, डिबी भरिबस्छ नि होइन, डिबी भर्छ नि। अनि उहाँले मलाई के, पास्टर बाबु मैले डिबी भर्ने मान्छे भेटाएको छु, डिबी भर्नु भरौँ न भरौँ भने। अनि मैले भने मलाई डिबी भर्ने भने पनि मलाई त अलुङचुङको डिबी चाहिँ भरिदियो हो, किन परमेश्वरले मलाई नेपाल जा मात्रै भनेको छ, त्यहाँदेखि अरू कतै जा भनेको छैन। जबसम्म उहाँले मलाई नजा भन्छ तबसम्म म त इमान्दार त हुनु पर्यो। परमेश्वरले मलाई जुन कुरोको लागि यहाँ पठाउनु भयो, मलाई अहिले पास्टरीय जीवन दिनुभयो, पास्टरीय जीवनमा 100% इमान्दार त म हुनु पर्यो नि, मेरो भेडाहरूप्रति, झुन्डहरूप्रति, अगुवाहरूप्रति होइन, हो कि भन्दा लु त्यो मैले दिनुपर्ने मेरो सेवा र मैले क्षमा गर्नुपर्ने त उनीहरूले मलाई जस्तै चोट दिए पनि सहनु त पर्यो मैले, हो कि भन्दा लु। सेवा के गर्दै गर्दाखेरि मजा कहाँ हुन्छ त अगुवालाई, हुँदैन नि होइन। हरेक प्रकारको कुरो हुन्छ, कतिले त निचोरेर यस्तो एक थोपा भएको पानी पनि निचोर्ने गरी निचोरिदिन्छ कतिले चाहिँ, त्यति बेला पनि सहनुपर्ने हुन्छ। तर मैले भन्न चाहेको कुरो चाहिँ आफ्नो छिमेकीले आफूलाई जस्तै प्रेम गर्नु चाहिँ त्यति बेला सक्नुहुन्छ जति बेला तपाईँ ख्रिस्टसँग यति साह्रो प्रेममा डुबेको हुन्छ। अनि तपाईँले भन्नुहुन्छ, ख्रिस्ट म जिउनु नै तपाईँको लागि हो, म जिउनु नै तपाईँको लागि हो, ख्रिस्ट म जिउँदैछु, म खाँदैछु, म पिउँदैछु, म जे पनि गर्दैछु, यसले तपाईँलाई नै म उचाल्छु, म तपाईँलाई नै देख्छु, म तपाईँमा नै अगाडि बढ्छु भनेर। हालेलुया। सबै कुरोबाट देख्यो भने त्यसो भयो भन्दाखेरि अनि अघि डेभिडले भन्छ नि, अघि डेभिडले एउटा कुरो भन्दा गर्दा मेरो हृदय यस्तो रमायो, तपाईँलाई थाहा छ के भन्यो? सबैभन्दा रिल्याक्स पास्टर म नै होला भन्दै थियो। अनि एक समय यस्तो समय थियो कि मैले भन्थेँ, प्रभु म रिल्याक्स जीवन चाहन्छु भन्थेँ कि मैले। मण्डलीमा कति बेला गडबडी आयो, झुन्डतिर गडबडी आयो होइन, के के गडबडी आयो, मैले त्यसलाई भनेको प्रभु साधारण विश्वासी भएर चर्च जाने, बस्ने, वचन सुन्ने, फर्किने कस्तो होला जस्तो अनुभव हुन्थ्यो के, अगुवा बित्थामा भए जस्तो हुन्थ्यो। प्रभु मलाई रिल्याक्स चाहिन्छ, मलाई आराम चाहियो, मलाई प्रभु म पनि खुल्ला सास फेर्नु चाहन्छु, यो सबै कुरा मेरो होइन दिमागमा ठ्याप्पै यस्तो उक्काएर चाहिँ यस्तो फ्याँकेर फेरि ठ्याप्प छोप्नु पाए जस्तो हुन्थ्यो। हो क्या भन्दा अगुवालाई, तपाईँ अगुवा भएर भनेको है मैले, यस्तो होइन त्यो हरेक कुराहरू उक्काएर फ्याँकेर चाहिँ के त केही थाहा नभएको नि होइन, खालि प्रार्थनामा मात्रै अगाडि बाइबल होस् होइन, चिया होस्, हालेलुया हालेलुया, कस्तो जीवन हुन्छ जस्तो लाग्थ्यो क्या। तर अघि डेभिडले त्यो भन्दै गर्दाखेरि मोस्ट रिल्याक्सन पर्सन भन्दै थियो कि सबैभन्दा आनन्दित व्यक्ति हो। किन भन्दै गर्दाखेरि चाहिँ उहाँले उहाँको काम गर्नुभयो, बाँकी काम सबै परमेश्वरले गर्नुभयो। अनि यही कुरा नै हो कि हामी सबै कुरो गर्न जन्मेको होइन, हो कि होइन भन्दा सबै। मलाई त यस्तो एकपल्ट लाग्थ्यो, बिर्तामोडमा सेवा सुरु गर्दा गर्दा मण्डली वृद्धि भइरहेको छ होइन, बिर्तामोड इलाका सेवा समाजको अध्यक्ष मलाई बनायो, झन् म त खुसी न खुसी, जहाँ जाँदा पनि खदा लगाइदिन्छ, त्यो पनि अरूलाई त्यो सस्तो च्याङ्ला खदा लगाइदिन्छ, मलाई त ढाकाको खदा लगाइदिन्छ। आमा म त कस्तो गजबका भएँ नि, त्यहाँदेखि त म त भयङ्कर जस्तो लाग्न थाल्यो के। तर बिस्तारै बुझ्दै बुझ्दै अब समस्याहरू हुँदै गयो, इलाकाको समस्याहरू विभिन्न कुरा हुँदै गर्दाखेरि लास्टमा गएर एउटै मात्रै कुरो, सबै कुरो गर्नको लागि चाहिँ म जन्मेको होइन भन्ने चाहिँ पक्का भयो। त्यहाँदेखि सबै कुरो नै म हात हाल्नु हुँदैन मैले, होइन, सबैतिर कान्छी औँली एकातिर, यहाँ मिसन पनि सेवा सबैतिर हात हालेर चाहिँ त्यसले नै मलाई तानेर रिङ्गै बनाइदिन्छ, हो क्या भन्दा। अनि मैले त्यही त भने, प्रभु सबै कुरो गर्नु जन्मेको होइन, तर के कुरो गर्नु जन्मेको मलाई म के को लागि मलाई तपाईँले बोलाउनु भएको त्यो चाहिँ मैले इमान्दारसँग गर्छु। त्यो मध्येमा दुईवटा कुरो स्पष्ट हो, एउटा म पास्टरल सेवाका गर्नु जन्मेको हो, त्यसमा चाहिँ म 100% दिन्छु। अनि अर्को कुरो चाहिँ सुसमाचार चाहिँ मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सुसमाचार अथवा सुसमाचार सम्बन्धीको तालिमहरूमा चाहिँ यो दुईवटा कुरोहरूमा चाहिँ म 100मा 100 दिन्छु। त्यसो बादमा अरू कुराहरूमा अवसर पाउँदा मौका पाउँदा जाने हो, तर हात हालेर त्यहाँ झुन्डेको झुन्डै गर्ने चाहिँ, किनभने सबै काम गर्नु होइन। अघि भन्यो नि, परमेश्वरको काम गर्यो भने हुँदैन, हामीले हाम्रो काम गर्ने, हामीले दिएको काम गर्ने हो। बुझ्दै हुनुहुन्छ? अरूले जेसुकै भन्यो, अरूले जेसुकै गरे तापनि। अनि यहाँनिर त्यसको बादमा 40 यसो भन्छ, सारा व्यवस्था र सारा अगमवक्ताका शिक्षाको दुई आधारहरू हेर्नुहोस् है, सारा व्यवस्था र अगमवक्ताका शिक्षाहरूको आधार नै यो दुईटा आज्ञाहरू हो। हेर्नुहोस् त, यीशु प्रभुले उत्तर दिँदै गर्दाखेरि त्यो हामीले परमेश्वरको त्यो महान, सबैभन्दा महान आज्ञा के हो भन्दै गर्दाखेरि तैँले नचोर्नु, तैँले नढाँट्नु, होइन, तैँले आफ्नो छिमेकीको के को लोभ नगर्नु अरे, छिमेकीको लालच नगर्नु, थुप्रै कुरा भनेको छ। त्यो भन्छ होला सुनिरहेको, तर यीशुले के भन्यो? नयाँ आज्ञा भन्नुभयो, तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नु। हेर्नुहोस् त, अरे नयाँ आज्ञा आएको जस्तो भयो। तर यीशुले के भन्नुभयो? आफ्नो छिमेकी आफू जस्तै प्रेम गर्नु। उनीहरूले सम्झ्यो यीशुले नयाँ आज्ञा लिएर आयो। यीशुले भन्यो यो त सबैभन्दा पहिलो, सबैभन्दा महान हो। तैँले मानेको सबै जति पनि आज्ञाहरू छ, यो आज्ञाले चाहिँ सबैलाई फेलै खुवाइदिन्छ त नभनौँ, तर त्यो सबै मानिबस्नै पर्दैन यदि यो आज्ञा चाहिँ तैँले मानिस् भने। अनि त्यसको बादमा भन्छ, त्यति मात्रै भने, त्यसको बादमा 40 भन्छ सारा व्यवस्था। हेर्नुहोस् त, व्यवस्था भनेपछि पुरानो करारहरू व्यवस्था बिना कामै छैन, हो कि भन्दा? सम्पूर्ण कुराहरू व्यवस्थामा अडित छ। व्यवस्था अनि अगमवक्ताको, हेर्नुहोस् त, पुरानो करारलाई बुझ्ने हो भने दुईवटा पाटा हो, एउटा व्यवस्था जो नीति नियमहरू छ, अर्को अगमवक्ता हो। ठुलो अगमवक्ता, सानो अगमवक्ता, त्यो अगमवक्ताको क्याटेगोरी छुट्याएको छ। त्यो सब किनभने सबै कुरो परमेश्वर अगमबानी गरेको छ। अब यो सबै कुरो पनि सारा व्यवस्था त छँदैछ, त्यसको बादमा यो सबै कुरो पनि पुरा हुन्छ यदि तैँले आफ्नो सानो छिमेकीलाई आफूलाई जस्तै प्रेम गरिस् भने, अनि तैँले आफ्नो परमेश्वरलाई सारा दिलले प्रेम गरिस् भने। अनि यो सबै कुरोको सारांश भनेको चाहिँ ख्रिस्टसँगको सम्बन्ध, ख्रिस्टसँगको घनिष्ठताको सम्बन्ध। हालेलुया। यो चाहिँ फेरि तपाईँ र मैले कसैको लागि गरेर हुँदै हुँदैन, हो कि भन्दा? अब जस्तै मैले प्रभु परमेश्वरलाई हे परमप्रभु परमेश्वर भने, अब मेरो छोरीले, अब मैले परमेश्वर बुवा भनेपछि मेरो छोरीको त बाजे भयो नि त, हो कि होइन? मेरो बाउको उसले त प्रार्थना गर्दै गर्दा हे परमेश्वर बाजे भन्नु पर्यो नि त, कि मैले बुवा भने भने त। तर मेरो छोरीले पनि के भन्नुपर्छ? बुवा नै भन्नुपर्छ। किन ल भन्नुहोस्? किनभने ऊ पनि नयाँ गरी जन्मिनुपर्छ। मैले जन्मेर मेरो छोरीलाई पुग्दैन, ऊ पनि एक दिन आएर परमेश्वरसँग व्यक्तिगत छोरी भएर नयाँ गरी जन्मेर सम्बन्ध राख्नुपर्छ। त्यसो भने ऊ पनि छोरी भयो नि त, होइन? ऊ पनि परमेश्वरबाट जन्मियो भने त ऊ पनि जन्मेको, ऊ पनि छोरी भयो। त्यसै कारण परमेश्वरको नाता नातिनी, पनाति घनाति छनाति हुँदैन, छोरा छोरीहरू मात्रै छ। हालेलुया। हरेकले व्यक्तिगत रूपमा परमेश्वरलाई विश्वास गर्नुपर्ने हुन्छ। आमेन। अब त्यसको बादमा अलिकति उँधो जाउँ। अनि त्यसको बादमा हेर्नुहोस् ल, त्यसको बादमा यीशुले प्रचार गर्दै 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 जाँदै गर्दाखेरि चाहिँ मत्तीको 9:35, 36, 37, 38, एकजनाले बिस्तारै पढिदिनुहोस् त। मत्ती 9:35, 36, 37, 38।
येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ, तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्।
आमेन। हेर्नुहोस् ल, अब उहाँले के अघि के भन्नुभयो, गुरुज्यू हामी महान आज्ञा चाहिँ कुन हो भन्दै गर्दाखेरि उहाँले त्यो दुईवटा आज्ञा दिनुभयो। त्यसको बादमा उहाँले तिनीहरूलाई लिएर प्र्याक्टिकलमा निस्किनु भयो। हेर्नुहोस् है, व्यवहारमा निस्कनु भयो, अभ्यासमा निस्किनु भयो अथवा प्र्याक्टिकलमा निस्किनु भयो, अनि देखाउनु पनि भएको कुराहरू। हेर्नुहोस् है, यसलाई अझै सजिलोसँग बुझ्छौँ। त्यसको बादमा यीशुले त्यहाँ उँधो हेर्दै गयौँ भने चाहिँ जब हामीले परमेश्वरलाई बुझ्यौँ, सृष्टिलाई बुझ्यौँ, त्यसको बादमा ख्रिस्टलाई बुझ्यौँ, ख्रिस्टद्वारा त्यो सृष्टिको मालिकलाई हामी सम्बन्धमा आयौँ। त्यसको बादमा अब हामी त बाँच्यौँ, हाम्रो बाँचेको हाम्रो जीवनले अरूलाई कसरी बचाउने भनेर हाम्रो दोस्रो प्रयास हो। बुझ्नुहुन्छ? म त बाँचेँ भइगयो, स्वर्ग जान्छु भइगयो, अरू जाओस् कि नजाओस् भनेर हुँदैन नि, हो कि हुँदैन? त्यो त फेरि ख्रिस्टलाई प्रेम गर्नेको जीवन त्यस्तो हुँदैन। म बाँचेँ, म एक दिन सुनको सडकमा जान्छु है जान्छु, सुनको सडकमा हिँड्छु, म त मजा छ, अब त्यो मान्छे त पापी नै हो, जाए पनि जतासुकै जाए पनि मलाई के को खसखस भन्ने त हुँदैन, होइन? किनभने ख्रिस्टले त्यो हामीलाई सिकाएन। आफ्नो छिमेकीले आफूलाई जस्तै प्रेम गर्नु भनिसकेपछि त म मर्दैछु भन्थ्यो, ऊ पनि त मर्दैछ, हो कि भन्दा लु मर्दैछ। यसो चुट्की बजाउनुहोस् त, कतिको बच्छ? एक भन्छु, बजाउनुहोस् ल, 1 2 3 4। हेर्नुहोस्, एक चुट्की बराबर एउटा आत्मा मरेर संसारभरिमा एउटा आत्मा नरकतिर जाँदैछ। 5, अर्को पनि गयो। 6, हेर्नुहोस् त, हामी चुट्की बजाउँदै उनीहरू मर्दै नर्क जाँदैछ। संसारमा कोही न कोही त मरिरहेछ नि त, होइन? नेपालमा नमरेको हुनसक्ला, नेपालको रेसियोमा त्यति छैन, त विश्वमा 7 अरबभन्दा धेरै विश्वासीहरू, 8, अर्को पनि गयो। हेर्नुहोस् त, अब यो चाहिँ फेरि परमेश्वरलाई थाहा छ, भक्काभक उहाँको स्वरूपमा भएको मान्छे नर्कमा गएको छ, उहाँलाई पीडा हुन्छ। अनि उहाँले चाहिँ हामीलाई पनि त्यो पीडा होस् भएको चाहन्छ के, हामीलाई पनि त्यो बोध होस् भएको चाहन्छ। होइन हौ, म त बाँचेँ, मेरो छिमेकीहरू बाँच्नुपर्छ, मेरो छिमेकीहरूले पनि ख्रिस्टलाई पाउनुपर्छ। त्यो कन्सेप्ट चाहिँ उहाँले हामीलाई पवित्र आत्माद्वारा हालिदिनु चाहनु भएको। 9, नपठाउने कोहीलाई नर्क। 9, हेर्नुहोस् त, जब जब चुट्की बजाउनुहुन्छ नि त आत्मा मर्दै गइरहेको छ ख्रिस्टलाई नसुनिकन। किनभने पहिला म पापुङमा धेरै त्यो जाँदै गर्दाखेरि पापुङको माथिल्लो जग्गामा गएर चाहिँ पाला यीशुको बारेमा सुन्नु भएको छ भनेर भनेको कि म र सालनाङ सर थियौँ दुईजना। यीशु त यहाँ बस्दैन, ऊ तल बस्छ भने त्यतै सोध भन्थ्यो क्या। उसलाई त यीशु भनेको त को व्यक्ति जसरी आएको रहेछ। अनि त्यस्तो संसार पनि छ अझै। भनेको मतलब चाहिँ परमप्रभु परमेश्वरलाई साह्रै धेरै प्रेम गर्नु भने चाहिँ छिमेकीप्रतिको चाहिँ मरिरहेको आत्माप्रति चाहिँ सर हेर्नुहोस् त, परमेश्वरलाई सबैभन्दा परमेश्वरलाई खुसी बनाउने कुरा भनेको चाहिँ आत्मा जित्ने कुरा हो। एकपल्ट क्रिसमसको बेला हो, क्रिसमसको बेलामा होइन कति मजा आउँछ नि त होइन, सबै भइरहेको छ होइन, त्यो रमाइरहेको छ, बेलुनहरू फुकिरहेको छ, यत्रो बेलुन बिर्तामोडमा। त्यो बेलुका क्रिसमस बिहान भोलि छ, त्यो बेलुका म सुत्दै गर्दाखेरि यसो सम्झना भयो के, म त पास्टर, भोलि त मलाई थुप्रो गिफ्टहरू पनि दिन्छ, खुसी हुने दिन हो। तर यसो सम्झेको बर्थडे त मेरो होइन, मेरो त फागुन हो, यो त पुस हो, बर्थडे त यीशुको हो, म खुसी हुनु पर् हुँदैछु, खुसी चाहिँ को हुनुपर्ने? बर्थडे बोय हो नि त, यीशु बोय खुसी हुनु पर्यो, किन बर्थडे त उसको हो। अनि मैले यसो सम्झेँ, तपाईँ चाहिँ खुसी हुनु चाहिँ हुनुहुन्न हो, तपाईँको हो नि त बर्थडे त। मैले यसो सम्झेँ, त्यसो भने तपाईँलाई चाहिँ के उपहार दिँदा खुसी हुन्छ होला नि, हो कि मतलब लु नानीहरूलाई त नि होइन रङ्गी चङ्गी दियो भने खुसी हुन्छ नि त होइन, के के उपहार दियो भने गर्छ खुसी हुन्छ नि त, थाहा हुन्छ हामीले कसलाई के उपहार दिनु भन्ने कुराहरू। तर यीशुलाई सम्झेँ, तपाईँलाई के उपहार दिँदा खुसी हुन्छ होला नि होइन, पक्को पैसा थुपार्यो भने पनि यीशुलाई आहा भनेर खुसी हुँदैन। केले त्यति बेला एक प्रकार यस्तो मेरो हृदयमा भयो कि यीशुलाई खुसी बनाउने एउटै मात्रै उपहार भनेको चाहिँ मरिरहेको नर्क जाँदै गरेको आत्मालाई चाहिँ टपक्कै टिपेर उहाँको राज्यमा लिएर उहाँको राज्यको निम्ति ढोका खोलिदिने। बेस यीशुको लागि बर्थडे उपहार अथवा जेसुकै उपहार भनेको चाहिँ यीशुको लागि बेस्ट उपहार भनेको नै मरेको आत्मा ख्रिस्टमा जित्नु। हालेलुया। मर्दै गरेको आत्मालाई ख्रिस्टमा बचाउनु। हालेलुया। सबैभन्दा ठुलो उपहार त्यो। बाइबल यसो भन्छ, जब एउटा आत्मा बाँच्छ नि, संसारमा मण्डली मात्रै रमाउँदैन, सारा स्वर्गमा भएको सबै स्वर्गदूतहरू नै रमाउँछ। सुन्नुभएको छ यो? स्वर्गदूत नै रमाउँछ भनेको के हो भन्दाखेरि चाहिँ बेस्ट उपहार भनेकै त्यही हो। त्यसै कारणले गर्दा यहाँनिर अलिक उनीहरू हेऱ्यौँ भनेदेखिलाई चाहिँ यसो भनेको छ, यीशु समस्त सहरहरूमा, सभाघरहरूमा राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमको रोगहरूलाई र दुर्बललाई निको पार्दै उहाँ हिँड्नुभयो। यीशु एक जग्गा बस्नु भएन, हेर्नुहोस् है, एक जग्गा बस्नु भएन। उहाँ सहरतिर पनि छिर्नुभयो, गाउँतिर पनि, बजारतिर पनि। त्यति बेलाको इजरायल भनेको चाहिँ अहिलेको जस्तो ठिक्क ठिक्क पर गएर ब्लङ्ग पर्किने इजरायल थिएन। त्यही त घुँडा कुद्ने जग्गाहरू अनि धुलै धुलो भएको इजरायल थियो नि त, त्यति साह्रो विकसित भएको थिएन त्यति बेला। तर यीशु हिँडेर सबै जग्गातिर जानुहुन्थ्यो। किन भन्दाखेरि चाहिँ एउटै मात्रै कुरो कि उहाँले ख्रिस्ट म प्रेम हुँ भनेर चाहिँ उहाँले त्यो प्रेम देखाउनका लागि। किनभने ख्रिस्ट जन्मनुभन्दा अगाडि प्रेमको परिभाषै लगभग थाहा थिएन होला। किनभने ख्रिस्टको अगाडि इजरायलमा अथवा त्यति बेला कसले साम्राज्य गर्थ्यो भन्दा कसको साम्राज्य थियो? रोमहरूको होइन, रोमीको थियो। रोमभन्दा अगाडि हेऱ्यौँ भनेदेखि अरू अरूको साम्राज्य पनि छ। त्यति बेला बेबिलोन हुँदै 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 लास्टमा ब्रिटिसको साम्राज्य हुँदै हुँदै रोमको साम्राज्य। रोमी साम्राज्य चाहिँ क्रूर साम्राज्य हो। उनीहरूले जे पाए त्यही गर्थ्यो, काट्नु पायो भने काट्यो। यीशु जन्मिने बेला पनि त उनीहरूले नानीहरूलाई त काटेर मारेकै हो नि त, होइन? यही होला उदाहरण, अर्को शासक यही होला भनेर कति सानो आमाको त्यो कति वर्षदेखि उँधोको नानी काटेको थियो छोरा, 2 वर्षदेखि उँधोको। हेर्नुहोस् त कस्तो भयो होला त्यो आमालाई, मजा आयो होला नानी काट्दै गर्दा, आहा आहा कसबाट काट्छ खोइ देखा देखा म पनि हाँसौँ भन्दा भन्दा कस्तो माहौल छाएको थियो होला त। हेर्नुहोस् त, अब रोमीहरूको त्यस्तो क्रूरको बेलामा अचानक गोठालाको सामने चाहिँ स्वर्गदूत देखा परेर के भन्छ? गोठाला देख्ने बित्तिकै गोठालाले के गर्छ? डराउँछ। किनभने त्यति बेलाको जीवन नै डरले भरेको थियो। बित्थामा पनि डराउँथ्यो त्यति बेला, कति बेला मार्छ कि, मारि त हाल्थ्यो। अहिलेको जस्तो कहाँ म तपाईँलाई मुद्दा लडाउँछु, मुद्दा लड्नुपर्छ भनेर धाई बस्ने चलन थिएन, दिइहाल्थ्यो। सब गल्ती भयो ठोकेर मारिहाल्थ्यो। त्यति बेला अचानक हेर्नुहोस् त, किनभने 400 वर्षसम्म स्वर्गले पृथ्वीसँग सम्बन्ध नराख्दाखेरि अचानक स्वर्गदूत देख्दाखेरि त्यो गोठाला त यति साह्रो कामे हो, त्यहाँ बाइबलमा नलेखेको होला, छेरे पनि होला त्यो मान्छे त, डरले थुरुरु कामे भनेको त कति चाहिँ कामे होला, त्यस्तो डरायो। अनि त्यो स्वर्गदूतले के भनेको थाहा छ तपाईँलाई? के भनेछ? नडरा। फर्स्टचोटि यीशु प्रभुको पहिलो सन्देश नै नडरा। हेर्नुहोस् त, त्यही कारण त जब पनि यीशु प्रभुलाई पाएँ, जब पनि म चिन्तामा भएँ होइन, मलाई यस्तो पनि हुन्थ्यो पहिला मेरो घरले जहिले गाली गर्ने के, तँ त क्रिस्चियन भइस्, पछि बुढेसकालमा दुःख पाउँछस्, गिर्जाको घन्टी ठोक्ने बनाउँछ भन्थ्यो। किनभने हाम्रो चर्च घरको माथि क्याथोलिकको चर्च छ कि, त्यहाँ चाहिँ एउटा बुढो मान्छे, त्यो बिहा नगरेको मान्छे चाहिँ घन्टी ठोक्ने रहेछ क्या। उसको काम भनेको चाहिँ बिहान बेलुका टङ टङ गर्ने। अनि मेरो बोजूले चाहिँ त्यो देखेको, अनि मेरो नाति अब बिग्रियो भनेर नि, ए फर्केर आएछ न नाति, तँलाई गिर्जाको मान्छेहरूले अपुताले हुन्छ, तेरो बिहा पनि गर्नु दिँदैन, अन्तिममा तेरो जीवन घन्टी ठोक्ने हुन्छ भन्थ्यो। त्यो भन्दा भन्दा कोही बेला त म सुत्दै गर्दा घन्टी ठोक्ने नै बनाउँदै त्यस्तो देख्थेँ कि मैले, यसो होइन घन्टी बुढो भएर घन्टी टङ तानेको देख्थेँ। तर जब पनि बाइबल पढ्दै गर्दाखेरि यीशु प्रभुको सबैभन्दा कुरो चाहिँ नडरा, तेरो भविष्यको लागि नडरा, तेरो व्यापारको लागि नडरा, तेरो जीवनको लागि नडरा, तेरो छोराछोरीको लागि नडरा। किनभने बाबुआमा हो कि मलाई पनि पुरा लाग्थ्यो कि प्रभु तपाईँको सेवाकार्यमा म त सम्पूर्ण रूपमा, नेपाली भाषा होमिएँ भन्छ नि त, सम्पूर्ण रूपमा जीवन दिएँ, मेरो नानीहरू उत्तम पढ्नुपर्ने हुन्छ, अरू जस्तो उनीहरूले पनि त उनीहरूको पनि त रहर हुन्छ नि होइन, उनीहरूको रहरलाई निमोट्नु त म त बेकारको बाउ हुन्छु, उनीहरूको रहरलाई पुरा गर्दै जाँदा कतिवटा पुरा गर्न सक्दैन। एउटै मात्रै आशा, नडरा, किनभने म छु त, नडरा नडरा, किनभने म तेरो परमप्रभु परमेश्वर हुँ, तँसँग बस्नका लागि, तँसँग सम्बन्ध गर्नका लागि आएको हो। अनि पछि बुढेसकालमा नि नडरा, किनभने म छु त, किनभने म त हिजो आज अनि सदाभरिको लागि एक नाचको परमेश्वर हो। आमेन। अनि यहाँ अलिकति हेऱ्यो भने चाहिँ समस्त भित्र सुसमाचार सुनाउँदै र हरेक किसिमको रोगलाई दुर्बल निको पार्दै जानुभयो। 36ले भन्छ, तर भिडलाई देखेर उहाँ दयाले भरिनु भयो, किनभने गोठालो बिनाको भेडा हैरान भएको थिएछ। हेर्नुहोस् न, यहाँनिर चाहिँ जब भिडलाई देखेपछि उहाँ दयाले भरियो। यसलाई चाहिँ इङ्ग्लिस भाषामा चाहिँ मुभ आउट अफ कम्पेसन भन्छ। के भनेको चाहिँ यस्तो दयाले भरियो, जस्तै अब तपाईँलाई कतिलाई भएको होला, कोही बेला यस्तो देखिन्छ कस्तो दयाले भरिन्छ कि भरिँदैन। मैले त्यो मध्येमा एक जग्गा कहाँनिर हो एउटा यस्तो एक्सिडेन्ट देखेँ, कलकत्ता हो कि कहाँनिर हो, दमदम कहाँनिर हो, चट्टै रेलले मैले आलो त देख्नु पाइनँ, तर अलिकति अगाडि दुईवटा खुट्टा चट्टै रेलले उडाइदिएछ, अनि हातले मात्रै गुहार गुहार बचाइए बचाइए भन्दै थियो। हेर्नुहोस् त, भन्नु मलाई चाहिँ त्यति बेला कस्तो दयाले भन्छ कि भनिँदैन। यस्तो भयो, म त के गर्नु सक्छु यहाँनिर, अब खुट्टा जोड्नु पनि सक्दिनँ, अब गयो मान्छेको जीवन गयो नि, नगएको भए पनि हुन्थ्यो नि भनेर अब आँसु आउँछ, के गर्नु होइन। त्यस्तो जब यीशु प्रभुले भिडलाई देखेर चाहिँ उनीहरू असहाय हैरान भएको थियो, उपाय केही पनि थिएन, के गर्दा पनि नहुँदै यीशुलाई यस्तो दयाले भरियो। दयाले भरिसकेपछि अघि जसलाई उहाँले प्रेमको परिभाषा पढाएको थियो उनीहरूलाई भन्छ, के भन्छ भन्दै गर्दाखेरि चाहिँ उहाँ दयाले भरियो, किनभने तिनीहरू गोठालो बिनाको भेडा जस्तो हैरान भएको थियो। अनि 37ले यसो भन्छ, उहाँले आफ्नो चेलालाई भन्नुभयो, फसल त हेर्नु त, फसल त प्रशस्तै छ, तर के कमी छ? खेताला कमी छ। हेर्नुहोस् त, उहाँले फसललाई लिनुभयो। अघि चेलाहरू थियो नि, जसलाई चाहिँ सारा हृदयले प्रेम गर्नुपर्छ, सारा साराले भनेर हेर अब ऊ सारा प्रेम गर्नुपर्ने असहाय छ, देख्दैछस् भनेर चेलाहरूलाई बुझ्दै हुन्छ नि होइन, देखिस् ऊ हेर असहाय छ, गोठालो बिना हैरान भएको छ, यस्तो दयाले भरियो। अब यीशुले सारा हृदयले प्रेम गर्नु, त्यसलाई प्र्याक्टिकल गर्नुको लागि चेलाहरूलाई तल लानुभयो। हेर अब त्यहाँ गएर के गर्नुपर्ने, उसले किनभने खेत फसल त प्रशस्तै पाकेको छ र यिनीहरूले मुक्ति पाउने बेला आएको छ, तर मुक्तिको बाटो सुनाउने व्यक्ति नै छैन भनेर भन्न चाहेको। अनि त्यसको बादमा 38 हेऱ्यो भने, यसकारण फसलको प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्ना खेतालालाई पठाइदिउन्। अब यो बिचमा चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ फसल त प्रशस्तै छ, खेतालाहरू कमी छ भनेको चाहिँ खेतालाहरू एउटा दुईवटा छ भनेको होइन नि, खेतालाहरू कम्ती छ। नेपालभरि कति क्रिस्चियन छ लु भन्नुहोस् त, अनुमानित 30 लाख सबै खेताला हो। तर कहाँ के खेतमा काम गर्छ गर्छ त्यो पो थाहा नभएको त, के को खेती गर्छ गर्छ, 30 लाख खेतालाहरू छ त। तर खोइ हेर्नुहोस् त, के चाहिँ भएको भन्दाखेरि समस्या चाहिँ के भएको भन्दाखेरि चाहिँ खेतालाहरू महाको अल्छे भएको, काम गर्नु नचाहिने, मोबाइल भेट्यो भने नाकको डाँडीमा झरिन्जेल हेर्ने, अनि खेतमा मान्छेहरू आइयो आथौ गर्दैछ। खेतालाहरूले खेतलाई नचिनेको, खेतालाहरू महाको अल्छे भएको, खेतालाहरूले खेतमा कसरी काम गर्ने भनेर सही तरिकाले उनीहरूलाई नसिकाइएको। किन भन्दै गर्दाखेरि चाहिँ खेतालाहरूले जबसम्म खेतको मालिकलाई चिन्दैन, खेताला पनि खेतको बालीलाई पनि चिन्दैन। तपाईँ कृषक हो भने त चिन्नुहुन्छ नि। म चाहिँ एउटा किसान घरानाबाट हुर्केकोले मलाई सुन्तला फलाउने तरिकाहरू थाहा छ, किन उता दार्जिलिङमा सुन्तला फल्छ। अनि मलाई के के थाहा छ भनेदेखिलाई अदुवा थाहा छ, सुन्तला थाहा छ, अनि यो जे पनि सब्जीहरू सागहरू भयो, रायोको यो सबै उमार्नु मलाई आउँछ, धान खेती गर्नु आउँछ मलाई गोरु जोत्नु आउँछ। त्यो किन भन्दाखेरि चाहिँ म किसानैको छोरा भएर हुर्केको कारणले गर्दा मलाई थाहा छ फसलमा छ, अब धान कति बेला पाक्छ भन्ने कुरा मलाई थाहा छ, कसरी पाक्छ भन्ने कुरा मलाई थाहा छ। हेर्नुहोस् त, भन्नु मतलब चाहिँ फसल त प्रशस्त छ, खेतालाहरू कमी छ भन्ने, खेतालाहरू नै सिलाङ सालाङ नभएको होइन, सबै तपाईँलाई म पनि खेतालै हो नि त। हेर्नुहोस् त, खेतालाहरू हो सबै। हामी नेपालमा 30 लाख खेतालाहरू छ, तर खेत नै चिनेकै छैन, खेत कहाँ छ थाहै छैन, उनीहरू खेत के हो त्यो पनि थाहा नहुन सक्छ। अनि अर्को कुरो चाहिँ अल्छे छ। अनि अर्को एउटा कुरो हेऱ्यौँ भने त उनीहरू अल्छे फेरि पनि छ, अचेल पनि छ है फेरि, ए जाउँ न हौ खेतमा खेत मान्छेहरू मरिसक्यो भन्छ, म त भ्याउँदिनँ, पैसा ए कसले दिने, कति लाग्छ भन्छ। हेर्नुहोस् त, मेरो जीवनमा पनि त्यो कुरो भएको थियो कि जब पनि हामी नागाल्यान्डमा अध्ययन गर्दै गर्दाखेरि त्यो प्रार्थना भयो कि त्यो कुन कुन देशमा जाने भनेर, कोही साथीहरू चाइना जाने भनेर गयो पनि, कोही कम्बोडिया जाने भनेर गयो, सबै गयो। तर म चाहिँ हरेक दिन एक महिनासम्म हामीलाई खेत पत्ता लगाउनु दिएको थियो। आजमा 26 वर्ष अगाडि जति म चाहिँ प्रभु कुन खेत हो भन्छु होइन, म त किसानीको छोरा हुन्छ, मलाई थाहा छ नि त खेत कस्तो हुन्छ। खेत नै देख्थेँ कि आलीहरू देख्थेँ, त्यो चम्कोदारीले भित्ता तासेको देख्थेँ, कुन खेत हो त। त्यति बेला मैले देखेको चाहिँ एउटा रुखको काफे बनाएको सिँढी देख्थेँ, अनि मकैको डोलोङहरू देख्थेँ, अनि दुई तले घरहरू देख्थेँ, अनि जहिले पनि त्यो देख्थेँ। अनि त्यसको बाद लगभग 15 दिन जस्तो भएपछि मैले प्रार्थना गरेँ, प्रभु पक्कै पनि यो जुन दृश्य देख्दैछु यही होला म जानुपर्ने खेतबारी चाहिँ यही होला भनेर प्रार्थना गरेँ, प्रार्थना गरेँ। अनि यो कहाँ हो भन्दै गर्दाखेरि मैले त पासपोर्ट बनाउनु ढिलो भयो, अनि अरू देशमा गएन, म चाहिँ नेपाल जाने, नेपालमा पासपोर्ट चाहिँदैन भन्यो। श्रीलङ्का जाने कि भनेको श्रीलङ्कामा चाहिँ आदिवासीले भालाले घोच्दै खान्छ अरे भन्थ्यो कि। अनि मलाई डर लाग्यो, भालाले घोचेर खाइदियो भने त होइन। नेपालमा चाहिँ भालाले घोचेर खाने थिएन नि त, त्यो चाहिँ आफ्नै समुदाय छ होइन, आफ्नै जाति बस्छ। नेपाल जाने भन्यो, नेपालको कहाँ जाने भन्यो। अनि रिसर्च गर्दै गर्दै गर्दाखेरि चाहिँ हामी नेपाल हुँदै टिबेट जाने भनेर चाहिँ सुरुमा दमक आयौँ, दमकदेखि ताप्लेजुङ गयौँ, ताप्लेजुङदेखि पापुङ गयौँ, अनि पापुङदेखि फेरि ताप्लेजुङ आयौँ, ताप्लेजुङदेखि फेरि बिर्तामोड आयौँ। अनि त्यहाँ जाँदा पछाडि गएर म त्यो पापुङमा यसो पुगेको, घरहरू त एउटै रुखको चढ्ने सिँढी भएको क्या, ठ्याक्कै मेरो सपनामा देखेको त होइन। हाम्रो त्यो त दुईवटा बाँसको चाहिँ बिचमा यस्तो हुन्छ नि त होइन, त्यहाँ त नआउँदो रहेछ, एउटै रुखलाई यसो कप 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 काटेर नि यसो चढ्नु पर्छ, त्यो पनि ठाडो यस्तो चढ्नु पर्छ, यस्तो गरेर यस्तो तेर्सो पनि होइन। अनि मकैको डोलो हेर्छु, पापुङमा गएर एक हप्ता चाहिँ म त्यो गाउँ नै हेरिबसेको, यस्तो हेर्छु, यो कहाँ देखेको यो गाउँलाई मैले कहाँ देखेको, फोटोमा देखेँ कि सिनेमामा देखेँ कि कहाँ देखेँ यो गाउँलाई, यस्तो विचार गर्छु, मान्छेहरू पनि यसो हेर्छु, हुबहु देख्छ। कहाँ देखेँ भन्दा एक महिनाको उपवास प्रार्थनामा त्यो के अरे फसल कहाँ हो त्यति बेला देखेको रहेछ। अनि त्यति बेला हामीले प्रार्थना, परमेश्वर पिता धन्यवाद, तपाईँले हामीलाई सही ठाउँमा तपाईँले भनेकै जग्गामा छ भनेर। हालेलुया। त्यही कारणले गर्दा फसल प्रशस्त छ होइन। कोही चाहिँ फेरि यति साह्रो आराम छ के फसलमा तपाईँ र म बिउ नपुग्नुको अर्को अहिलेको एजको मेन समस्या भनेको चाहिँ ओभर होइन, त्यो के भन्छ नि त्यो कम्फोर्ट जोन भन्छ। यस्तो आराम छ, आफ्नो आरामदेखि बाहिर निस्किनु चाहँदै चाहँदैन हो कि भन्दा लु। अब कसैलाई एकछिन उसम्म जाँदा पनि अटो रिक्सा स्कुटी चढ्नेलाई एक दिन हिँड्नु सक्छ, त्यो उसको आरामदेखि बाहिरीको जग्गा भयो। अनि त्यो आफ्नो आरामदेखि बाहिर जानु भने चाहिँ यस्ता खर्च गर्ने पनि उसको आरामदेखि बाहिर जानु हो। यो मेरो खर्च त चिप्स खाने, कोक खाने, मासु खाने, यो खाने हो, यो सुसमाचारको त होइन। त्यो उसको आरामको क्षेत्रदेखि बाहिर निस्किनु चाहँदैन। बुझ्नुहुन्छ मैले भनेको कुरो? किनभने त्यो उसले एउटा यस्तो आरामको क्षेत्र बनाएको हुन्छ होइन, त्यो क्षेत्रलाई नाङ्नु भनेको उसलाई ठुलो कुरा हो। कतिको घर हुन्छ, कतिको जागिर हुन्छ, कतिको थुप्रै कुरा हुन्छ, जसले फसलसम्म तपाईँलाई पुग्नका लागि ट्याप्पै समातेर अङ्कुशले तानेको जस्तो। एकपल्ट एउटा मान्छे चाहिँ सधैँ ऊ बजार जाने, अनि एकपल्ट राति फर्केर आयो अरे। अनि त्यो एउटा झिल थियो, झिलबाट चाहिँ ऊ पारी जानुपर्ने होइन। राति आएपछि चाहिँ उसले ठक्कै झिल त्यो बोटमा चढेछ, नाउमा चढेछ, रात परिगयो। अनि डुङ्गा ख्याक्को ख्याक्कै गरेछ। अब रात पऱ्यो कति बेला, त्यो दिन त छिटै 1-2 घन्टा पुग्ने, त्यो त रातभरि चलाउँदा पनि पुगेन रहेछ। बिहान रिमरिममा के चाहिँ भएछ हेरेको त त्यो डुङ्गाको त्यो डोरी चाहिँ त्यो काठमा बाँधेको फुकाल्नु बिर्सेछ के। ए एकै ठाउँले चलाएको चलाएकै चलाएको, हिजो जहाँ चढेको त्यहीँ रहेछ आज पनि। अनि त्यसलाई भन्छ फसलसम्म नपुगेका विश्वासीहरू। हामी फसलमा पुग्नै पर्छ, फसलको आँसु हामीले देख्नै पर्छ। यदि हामी साँच्चै कोर भ्यालुमा आएर ख्रिस्टको प्रेमले लतपत भएको छौँ भने ख्रिस्टले जे देख्नुभयो हामीले देख्छौँ। उहाँले फसल देख्नुभयो, हामीले पनि देख्नु नै पर्ने हुन्छ। यदि फसल देख्दैनौँ, हाम्रो जीवनको आराम मात्रै देख्छौँ भने चाहिँ के गर्नुपर्छ? प्रार्थना गर्नु सुरु गर्नुपर्छ। हालेलुया। आउनुहोस्, हामी समय छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको प्रेम, तपाईँको अनुग्रहको लागि। सबै कुरो प्रभु हामी तपाईँमा सुम्पिन्छौँ प्रभु। परमेश्वर पिता, फसल त प्रशस्तै छ प्रभु, प्रशस्तै छ प्रभु, तर म कतिचोटि मेरो साह्रै आरामले गर्दाखेरि फसलमा पुग्नु सकिनँ भने प्रभु म तपाईँलाई सरी भन्छु परमेश्वर पिता।
परमेश्वर पिता, कति मेरो अटेरीले गर्दाखेरि, मेरो कम्फोर्ट जोनले गर्दाखेरि कति फसल नचिने अल्छे भएँ भने पनि मलाई क्षमा गर्नुहोस् प्रभु। म महाको अल्छे भएँ भने पनि प्रभु, फसल त पाक्दै झुरिँदै गइरहेको छ। यीशुले भन्नुभयो, प्रेम गर आफ्नो छिमेकीलाई आफूलाई जस्तै भन्नुभयो। तर प्रभु, म मेरो आरामदेखि निस्किनु सकिनँ भने मलाई क्षमा गर्नुहोस् प्रभु। म तपाईँको निम्ति पश्चाताप गर्छु। यो जीवन नै यदि मैले तपाईँलाई दिएको हो भने चाहिँ प्रभु, मैले तपाईँको इच्छा र तपाईँलाई खुसी बनाउने कुरो, जुन कुरोले तपाईँको आराधना हुन्छ, त्यो कुरो मैले गर्नु नै पर्ने हुन्छ। अनि त्यो कुरोबाट तपाईँलाई प्रशंसा हुनु नै पर्ने हुन्छ। धन्यवाद पवित्र आत्मा, तपाईँले हामी सबैलाई कायल बनाउनुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, यो समयको लागि धन्यवाद।